यो जुन चाहिँ साहित्य अन्तर्राष्ट्रिय एउटा जुन चाहिँ आज यहाँ कार्यक्रम गर्न लागिरहेछ, हामीसित हुनुहुन्छ यहाँको अध्यक्ष युवराज काफ्लेज्यू र उहाँलाई हाम्रो सिटियु च्यानलबाट एकदमै धेरै स्वागत गर्दै है। र आजको जुन चाहिँ यो कार्यक्रम छ, यो विषयमा अलिकति केही बताइदिनुहुन्छ कि?
धन्यवाद छ। हजुर, विशेष गरेर यो आज भइरहेको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट जुन कार्यक्रम भइरहेको छ, यसमा अन्तर्राष्ट्रिय स्तरमा नेपाली भाषाले के कस्तो प्रगति गरेको छ, नेपाली भाषाको विशेषता, नेपाली भाषाको महत्त्व, नेपाली भाषा र साहित्य कहाँसम्म पुगेको छ र यसलाई अझै उन्नततर तुल्याउनको निम्ति के कसो गर्नुपर्नेछ भन्ने विषयमा हामी आलोचनामा बसेका छौँ। आलोचना भइरहेछ। विभिन्न वार्ताकारहरूले यस्ता विभिन्न शीर्षकका विषयहरूमा वार्ता राख्नुहुनेछ र त्यस वार्ताबाट हामी एउटा निचोडमा पुग्नेछौँ। र विशेष गरेर म चाहिँ आजको यो कार्यक्रमको अध्यक्ष, संस्थाको अध्यक्ष होइन, यहाँहरूलाई जानकारी यहाँको स्पष्ट गर्नका लागि। र यो बडो बडो राम्रो लागेको छ। नेपाली भाषाको कस्तो उच्च स्तरीयता छ, कुन ठाउँमा नेपाली भाषा पुगेको छ, नेपाली साहित्य पुगेको छ, अनि अरू भाषा भाषीको तुलनामा, अरू भाषाको तुलनामा नेपाली भाषा साहित्य कहाँ कुन स्तरमा छ, अनि के गर्नुपर्छ भन्ने कुराहरूमा हामी विस्तृत रूपमा नै आलोचना आज गर्नेछौँ। विभिन्न वार्ता विभिन्न विश्वविद्यालयका प्राध्यापकहरूले उहाँहरूलाई अघिबाटै हामीले विषय दिएका छौँ। उहाँहरूले आफ्नो विषयमा विषय दिएर वार्ता तयारी पार्ने गरेका छौँ र यो उहाँहरूले वार्ता प्रस्तुत गर्नुहुनेछ।
र आज तपाईँको जुन चाहिँ यो कार्यक्रममा कुन कुन जग्गाबाट को कोहरू आउनुभएको छ?
विशेष गरेर यो अन्तर्राष्ट्रिय स्तरमा अहिले म उतै बसेको हुनाले पछि को को आउनुभयो थाहा भएन। विशेष गरेर यो वासिङटन डिसीमा यसको प्रधान कार्यालय छ र त्यसबाट उहाँहरूले विश्वस्तरमै नेपाली भाषालाई विश्वस्तरीयकरणको दृष्टिकोणबाट काम गर्नुहुँदैछ र त्यो विशेष गरेर त्यो हेर्नुपर्छ रेजिस्टर, त्यो रेजिस्टरबाट थाहा हुन्छ कुन कुन ठाउँबाट आउनुभएको छ भन्ने कुरा। अहिले उता भएको गर्दा मैले हेर्नु भएको छैन।
र जुन चाहिँ अहिले भाषाको जगेडाको कुरा आउँछ, भाषालाई एउटा बचाउने कुरा आउँछ है, र हामीले देख्छौँ कि एउटा जुन चाहिँ आफ्नो जातीय भाषा नेपाली भाषा है, र एउटा अब हामी कस्तो छ भन्दाखेरि कतिले आज मलाई प्रश्न पनि उठाइदिनुहोस् है भन्ने कुरा गरे कि एउटा एक सालमा नेपाली भाषा मान्यता दिवस मनाउँदा मात्र यो भाषाको।
अहिले के देखा परेको छ भने नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउनका निम्ति झन्डै 35 वर्षभन्दा बढी, 40 वर्षभरि विभिन्न प्रकारले आन्दोलन गर्नु पर्यो र ती आन्दोलनकर्ताहरूलाई हामी यस उपलक्ष्यमा जब भाषाको कुरा गर्छौँ भने श्रद्धा निवेदन गर्नुपर्छ, उहाँहरूको सम्झना गर्नुपर्छ। र विशेष गरेर पहिलो स्तरमा अखिल भारतीय नेपाली भाषा समिति, पछिल्लो स्तरमा भारतीय नेपाली राष्ट्रिय परिषद गठन गरेर हाम्रा भारतका तत्कालीन राजनेताहरूलाई, तत्कालीन भारतका सञ्चालकहरूलाई, प्रधानमन्त्रीलाई भेटेर विभिन्न समयमा विभिन्न मेमोरेन्डमहरू सबमिट गरिए। सबमिट गरेपछि अन्त्यमा 20 जुलाईको दिन 1992 सालमा नेपाली भाषाले भारतको संविधानमा अन्तर्भुक्ति प्राप्त गर्यो। तर त्यसपछि अब के यहाँ प्रश्न के आउँछ भने, तपाईँको प्रश्नको उत्तर दिन खोज्दाखेरि के आउँछ भने, त्यसपछि जुन नेपाली भाषाले जति अरू भाषाभाषीको तुलनामा, अरू संवैधानिक स्वीकृति प्राप्त भाषाहरूको तुलनामा नेपाली भाषाले उनीहरूले जति सरकारी अथवा गैर सरकारी सहुलियत र सुविधाहरू प्राप्त गरिरहेका छन्, ती सुविधाहरू आजसम्म हाम्राहरूले प्राप्त गरेका छैनन्, जस्तो नेपाली भाषाले प्राप्त गरेका छैन। त्यसो हुँदाखेरि अब त्यो प्राप्त गर्नकै निम्ति पनि एउटा आन्दोलन तयार गर्नुपर्ने स्थिति छ। अब आन्दोलन तयार गर्नुपर्ने म प्रश्नमा अघि भन्दै थिएँ, त्यो के भने चाहिँ अब ती जसले नेपाली भाषालाई मान्यता दिलाउनका निम्ति आन्दोलन गरे उनीहरू धेरैजना यस लोकदेखि बिदा पनि भए, अनि धेरैजना असक्षम भए, वृद्ध भए, उनीहरूले गर्ने अवस्थामा छैनन्। र आजको युवा पिँढीको माथि यो दायित्व आज आएको छ र यो नयाँ भाषालाई संवैधानिक स्वीकृति प्राप्त गरेपछि सहुलियत र सुविधा दिलाउनको निम्ति नयाँ पाराले आन्दोलनमा सङ्गठित गर्नुपर्ने आवश्यकता छ। र त्यस अनुसारले जसरी भाषालाई मान्यता दिनुको लागि आन्दोलनरत निरन्तर रूपमा आन्दोलन भयो, त्यसरी नै यो सहुलियत र सुविधा प्राप्त गर्न निम्ति निरन्तर आन्दोलनको आवश्यकता छ। यो अहिलेको युवा पिँढीमाथि त्यो दायित्व आएको छ भन्ने मलाई लाग्छ। कतै कहीँ युवा पिँढी पनि जोरमोराएर उठेका छन् मलाई भन्ने लाग्छ। साहित्य बाँचे भाषा बाँच्छ, भाषा बाँचे जाति बाँच्छ भन्ने हामीले बुझेका छौँ। र यस हिसाबले विशेष गरेर युवा पिँढीहरू जागरुक हुनुपर्छ भन्ने मलाई लाग्छ।
र अहिले यो जति पनि कुरा सुनिहाल्नु भयो, कुरो एउटा नै भयो, के भन्दा अब आउँदो युवा जो छ जति पनि उहाँले एउटा जुन चाहिँ आफ्नो जगेडा जुन चाहिँ भाषाको लागि है, उहाँले अब समयमा नै एउटा आन्दोलन गरे साँच्चै नै यो भाषा बाँच्छ भन्ने हामीले पनि अनुभव गरेका छौँ। र जुन चाहिँ तपाईँले समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।